ज्यूहरू, नगरसभा सदस्यज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई यथाशीघ्र सभा हलभित्र प्रवेश गरिदिनु हुन म
इनरुवा नगरपालिकाको छैठौँ नगर सभा आजबाट सुरु भएको छ। सभामा करिब 1 अर्ब बराबरको वार्षिक बजेटको अनुमान समेत पेश गरिएको छ।
कार्यक्रम प्रस्तुत गरिदिनु हुन इनरुवा नगरपालिकाका उपप्रमुखज्यूलाई।
विनियोजन गरेको छु। मिति 2077-2-32 गते इनरुवा बजारमा रहेको हनुमान वस्त्रालय, सृजना फाइनान्स, सन्तोषी हार्डवेयर लगायतका पसलहरू र घरमा आगलागी भई ठुलो क्षति भएकोमा म लगायत सम्पूर्ण नगरपालिका परिवार अत्यन्त दुःख व्यक्त गर्दै पीडित परिवारप्रति सहानुभूति प्रकट गर्दछौँ। अब उपरान्त यस किसिमको दुःखद घटना हुन नदिन आगामी आर्थिक वर्ष 2077-78मा एउटा बारुद खरिद गर्ने निर्णय गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। इनरुवा नगरपालिकाको उपप्रमुख एवं बजेट तथा योजना तर्जुमा समितिको संयोजकको हैसियतले यस गरिमामय छैठौँ नगरसभा समक्ष आर्थिक वर्ष 2077 र 78को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अवसर पाउँदा अत्यन्त गौरवान्वित भएकी छु। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा मैले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, नेपाल सरकार तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, चौथो आवधिक योजना, दिगो विकासका लक्ष्य, इनरुवा नगरपालिकाको वस्तुगत अवस्था, विभिन्न राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाजका प्रतिनिधिहरूबाट प्राप्त सुझावहरू, चालु आर्थिक वर्षको आर्थिक बजेट नीति तथा कार्यक्रम साथै करिब 3 वर्षको आफ्नो अनुभव र सिकाइ समेतलाई गम्भीरतापूर्वक ध्यान दिने प्रयत्न गरेको छु। प्रदेश नम्बर 1 को स्मार्ट सिटीको रूपमा क्रमशः विकास भइरहेको इनरुवा नगरका सामुन्ने एउटा नगर स्तरीय सहर बनाउनको लागि अनेकौं चुनौतीहरू छन्। तिनका बावजुद त्यति नै उज्जवल सम्भावनाहरू पनि रहेका छन्। हामीले ती चुनौतीहरूको सामना गर्दै तिनको समाधान गर्ने क्रममा नै सम्भावनालाई उपलब्धिमा रूपान्तरित गर्न सक्छौँ भन्ने आत्मविश्वास र दृढ इच्छा शक्तिका साथ अगाडि बढ्नुपर्दछ भन्ने मान्यतालाई आत्मसात गरेको छु। आदरणीय सभाध्यक्षज्यू, इनरुवा नगरका आफ्नै खाले विशेषता र विविधताहरू छन्। त्यस्तो विशेषता र विविधतालाई सन्तुलित ढङ्गले व्यवस्थापन गर्नुपर्दछ। एकातिर नगरको खास क्षेत्रमा सघन सहरी विकासले गति लिइरहेको छ भने अर्कोतिर धेरै वडाको भूगोल आज पनि ग्रामीण परिवेशमा अनुरूप रहेको छ। उक्त अवस्थालाई मध्यनजर गरी वार्षिक बजेट नीति तथा कार्यक्रमको तर्जुमा गर्नुपर्ने हाम्रो अवस्थाप्रति म संवेदनशील र गम्भीर रहेको बेहोरा निवेदन गर्न चाहन्छु। कोरोनाको कारणले विदेशबाट फर्केका युवाहरूलाई प्रोत्साहन गर्न स्वरोजगार उन्मुख कार्यक्रमहरूमा उल्लेख्य बजेट विनियोजन गरेको छु। कृषि उपजलाई आधुनिकीकरण गर्दै बजारको मागलाई पूर्ति गर्न कृषकहरूलाई लागत साझेदारीमा विभिन्न क्षेत्रमा अनुदान दिने र शिक्षित बेरोजगारलाई कृषि पेसामा आकर्षित गर्न आवश्यक बजेट विनियोजन गरेको छु। इनरुवा बजार क्षेत्र र मुख्य सहरी आवास क्षेत्रको लागि आवश्यक पर्ने सेवा सुविधा तथा पूर्वाधार निर्माणको आवश्यकता ग्रामीण क्षेत्रको भन्दा नितान्त भिन्न छ। यो भिन्नता बीचको एकतालाई सन्तुलित ढङ्गले व्यवस्थापन गर्न सकिएन भने त्यसबाट उत्पन्न हुने समस्याप्रति सचेत हुनु पनि त्यत्तिकै आवश्यक छ भन्ने मैले महसुस गरेको छु। यसका लागि नगरको पूर्वाधार विकासमा आवश्यक बजेट विनियोजन गरेको छु। एकातिर व्यवस्थित ड्रेन, पक्की सडक, सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको सभाहल, सहरी park, bus, truck, tempo, taxi, rickshaw र अटो रिक्साको व्यवस्थित स्ट्यान्ड, आधुनिक व्यापारिक भवन, ढल निकास, सार्वजनिक शौचालय, प्रभावकारी सुरक्षा व्यवस्था, पर्याप्त उज्यालो पुर्याउने सडक बत्ती, फोहोर मैलाको उचित व्यवस्थापन, रात्रिकालीन बजारको व्यवस्था, व्यवस्थित ट्राफिक प्रणाली, सुविधा सम्पन्न अस्पताल, हरियालीयुक्त शान्त सहर लगायतका अनेकौं सेवा सुविधाको आवश्यकता महसुस हामी सबैले गरिरहेका छौँ भने अर्कोतर्फ ग्राभेल सहितको कच्ची सडक, पुल पुलेसा, कृषि क्षेत्रको व्यवसायीकरण, स्वास्थ्य संस्थाको स्तरोन्नति, विद्यालय भवनको सुदृढीकरण जस्ता ग्रामीण स्तरका सुविधा उपलब्ध गराउँदै थप सुविधाको विस्तार गर्नुपर्ने आवश्यकता र बाध्यता छ। इनरुवा नगरपालिकासँग संविधान र कानुनले दिएका अधिकार प्रयोग गरी नगरपालिकाको प्रशासनिक एवं सेवा प्रवाहको कार्यलाई सहज र सरल ढङ्गले सम्पादन गर्न आफ्नै पर्याप्त प्रशासनिक भवन तथा वडा समितिको कार्यालय भवनको अभाव छ। त्यसलाई पुरा गर्नको लागि आवश्यक कदम चाल्न जरुरी छ। विभिन्न वडा कार्यालय बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। साथै विभिन्न वडा कार्यालय भवन, चरा सङ्ग्रहालय निर्माण गर्न जग्गा दान दिनुहुने सम्पूर्ण जग्गादाताहरू पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। इनरुवा नगर क्षेत्रमा जात जाति तथा भाषा संस्कृतिको संरक्षणलाई हाम्रो सम्पदाको रूपमा ग्रहण गर्ने गरी कार्यक्रम अगाडि बढाउनु छ भने कला, साहित्य, संस्कृति, खेल, पत्रकारिताको क्षेत्रमा रहेका महत्त्वपूर्ण उपलब्धिको रक्षा गर्दै ती क्षेत्रका विज्ञका अनुभवलाई समेत समुचित उपयोग गर्दै ती क्षेत्रमा थप प्रभावकारी कार्ययोजना बनाई कार्यान्वयन गर्नु पनि हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने तथ्यलाई गम्भीरतापूर्वक स्वीकार गरिएको छ। नगरका मुख्य मुख्य केन्द्रहरूमा आवश्यक सेवाहरूको विस्तार गर्दै खुद्रा एवं थोक व्यापार, होटल व्यवसाय, यातायात व्यवसाय लगायत सबै प्रकारका व्यापार व्यवसायलाई सुविधायुक्त, मर्यादित र सुरक्षित बनाउँदै यस नगरलाई प्रदेश नम्बर 1 को आर्थिक विकासको केन्द्रको रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको छ। कोरोनाको कारणले व्यापार व्यवसायमा परेको प्रभावलाई मध्यनजर गर्दै व्यवसाय करमा आवश्यक छुटको व्यवस्था गरेको छु। त्यसैगरी एउटा नगरपालिका हुनको लागि न्यूनतम आवश्यकताको रूपमा लिइने सार्वजनिक सभाहल, ढल निकासको प्रबन्ध, सडक बत्ती, रात्रिकालीन बजारको व्यवस्था, सहरी हरित पार्क, बहुजातीय सङ्ग्रहालय, सार्वजनिक शौचालय, नदी कोरिडोर व्यवस्थापन, बस, टेम्पो रिक्सा, अटो रिक्सा जस्ता सार्वजनिक यातायातका साधनको समुचित पार्किङ व्यवस्था लगायतका आवश्यक संरचनाहरूको निर्माणलाई क्रमशः विकास गर्दै जानुपर्ने आवश्यकता देखिन्छ। आदरणीय सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगर क्षेत्र व्यापारिक, व्यावसायिक, कृषिजन्य तथा पर्यटकीय क्षेत्रलाई सुदृढ व्यवस्थित गरी आर्थिक क्रियाकलाप विस्तार गर्ने, उपलब्ध स्रोत साधनको प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने, सामाजिक समावेशीकरण तथा सन्तुलित विकास गर्ने, सुशासन प्रवर्धन गर्ने, नगरवासीमा न्यूनतम भौतिक र मानवीय सेवा पुर्याउने। त्यसैगरी अब म आर्थिक वर्ष 2077 र 78को बजेटका प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगर क्षेत्रको आधारभूत पूर्वाधार निर्माण, फोहोर मैला व्यवस्थापन, प्रकोप न्यूनीकरण तथा वातावरण संरक्षण, व्यावसायिक कृषि, पशुपालन तथा आय आर्जनका क्रियाकलापको विस्तार, संस्थागत क्षमता अभिवृद्धिको लागि जनशक्ति विकास तथा सेवा प्रवाहका लागि आधारभूत पूर्वाधार निर्माण, नगरपालिकाको मापदण्ड अनुरूपको भौतिक पूर्वाधारको विकास एवं नीतिगत सुधार, नगर क्षेत्रभित्र शिक्षा, स्वास्थ्य तथा खानेपानीको स्तरोन्नति। अब म आर्थिक वर्ष 2077-78 को आय व्यय प्रस्तुत गर्न चाहन्छु। आम्दानीतर्फ सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त अनुदान र आन्तरिक स्रोत गरी जम्मा आयव्यय 2077-78 को कुल आय रकम रु 99 करोड 35 लाख 6,100 अनुमान गरेको छु। विनियोजनतर्फ प्रशासनिक चालु खर्चतर्फ रकम रु 18 करोड 43 लाख 50 हजार विनियोजन गरेको छु। कार्यक्रम खर्च चालुतर्फ रकम रु 9 करोड 49 लाख 59 हजार 100 तथा विनियोजन गरेको छु। पुँजीगत खर्चतर्फ रकम रु 45 करोड 70 लाख विनियोजन गरेको छु। सशर्त अनुदानतर्फ रकम रु 25 करोड 71 लाख 97 हजार विनियोजन गरेको छु। आर्थिक वर्ष 2077-78 को लागि विनियोजित कुल खर्च रकम रु 99 करोड 35 लाख 6,110 अनुमान गरेको छु। प्रस्तुत नीति, कार्यक्रम तथा बजेटमाथि छलफल गरी नगरसभाबाट स्वीकृतिको लागि प्रस्तुत गरेको छु।
सहकार्यको विकल्प छैन र यो विषम परिस्थितिमा जुन अहिलेको सङ्कट र परिस्थितिमा हाम्रो मुलुक संसार गुज्रिरहेको छ, त्यसबाट पृथक र टाढा इनरुवा नगरपालिका पनि छैन। निकै ऐतिहासिक, निकै पुरानो र सुनसरी जिल्लाको गौरव सदरमुकाम भए तापनि गाउँ रहन सकेन, सहर बन्न सकेन। यो नगरपालिका आज लगभग 1 अरबको बजेट यो छैठौँ नगर सभामा तपाई सभा सदस्यज्यूहरूको सामुने यो कार्यपालिकाले नीति कार्यक्रम तपाईहरूको सामुने पास गर्नको लागि प्रस्तुत गर्दै गर्दा एउटा ऐतिहासिक बजेट मलाई लाग्छ इनरुवाको इतिहासमा यो पहिलोचोटि होला कि यो गरिमामयी नगर सभामा यति ठुलो भोल्युमको बजेट पेश भएको र यसमा केही त्रुटि, केही कमजोरी भयो होला, तर हाम्रा विषयगत समितिहरू, हाम्रा कर्मचारी साथीहरू, हाम्रा राजनीतिक दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले अहोरात्र मेहनत गरेर यो बजेटलाई यो मुहूर्त रूप दिएका छौँ र अहिलेको समय सापेक्ष र समयको माग अनुसार हामीले राज्यले नेपाली जनतालाई घोषणा गरेका, उपलब्ध गराएका सुविधाहरूलाई दिँदै त्यसमा किसानलाई दिने सब्सिडीका कुराहरू होला, उद्योगी व्यापारीलाई कर छुटका कुराहरू होला, विदेशबाट रोजगार विहीन भएर फर्किएका युवाहरूलाई रोजगारका अवसरहरू होला र पूर्वाधार मात्र होइन, पूर्वाधारको विकास गरेर ठुला ठुला बाटो बनाएर, स्कुल बनाएर, कलेज बनाएर मात्र विकासले गति पाउँदैन। विकासले मूर्त रूप तब लिन्छ जब प्रत्येक नागरिक सक्षम हुन्छ, प्रत्येक नागरिकलाई बिहान के खाने बेलुका के खाने समस्या हुँदैन, प्रत्येक नागरिकले स्वास्थ्य उपचार, प्रत्येक नगरवासीको छोराछोरीले समान रूपको शिक्षा पाउँछ, सबैको दैनिक जीवन यापन स्वस्थकर र आरामले सञ्चालन हुन्छ, अनि मात्र त्यसलाई समृद्ध र विकासशील नगर भनिन्छ। हामीले बजेट बनाउँदै गर्दा किसानले हालसम्म भोगिरहेका समस्या, नगरले किसानलाई यो महामारीमा, यो कोभिड-19 को महामारीमा धानको बिउ उपलब्ध गरायो, तर खाद उपलब्ध गराउन सकेको छैन। त्यो समस्यालाई कसरी सम्बोधन गर्ने, यहाँका पशुपालन कृषकहरूलाई, यहाँका तरकारी खेती गर्ने कृषकहरूलाई बजारको सुनिश्चितता कसरी गर्ने, उत्पादन भएका भाउ बिक्री, उत्पादन भएका वस्तुहरूलाई बजारसम्म कसरी पुगाउने, त्यो यो बजेटले बोल्नेछ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले एउटा सानो उदाहरण दिन चाहन्छु। हामीले राहतको नाउँमा घर घरमा हाम्रा जनप्रतिनिधिहरूले कसैको चुलो बल्नबाट वञ्चित नहोस् भनेर जब घर घरमा चामल लिएर दाल लिएर जाँदै थिए, तब इनरुवाका एउटा कृषकले हजारौँ केजी फर्सी उत्पादन गरेर त्यसलाई ट्र्याक्टरले जोत्ने अवस्था आएको थियो। तपाईलाई बिकेन। हजारौँ बिघा बन्दाकोपी जोतेर नष्ट गरे। बाहिरबाट आएर बाहिरबाट ल्याएका तरकारीले बजार पाए, बिक्री बिर्तन गरे, तर हाम्रा इनरुवाका किसानहरूले उत्पादन गरेको तरकारी कुहिएर गए, सडेर गए। त्यो अवस्थामा राज्यले सम्बोधन नगर्न सकेन, नगरले पनि सम्बोधन गर्न सकेन। त्यस्ता किसिमका योजनाहरू कृषि क्षेत्रमा ठुलो रकम हामीले विनियोजन गरेका छौँ र यहाँका रिटायर कृषि क्षेत्रका विज्ञहरूसँग सल्लाह गरेर उहाँहरूको सुझाव अनुसार यदि हामी कृषिलाई पहिलो प्राथमिकतामा राखेर हिँड्न सकेनौँ भने कुनै पनि हालतमा समृद्ध इनरुवा, रोजगारयुक्त इनरुवा बन्न सक्दैन। त्यसकारण यो बजेटले कृषिलाई ठुलो प्राथमिकता दिएको छ। विदेशबाट पलायन भएर आउने युवाहरूलाई कसरी व्यवस्थित तरिकाले अब नपढेका, नबुझेका, नजानेका मान्छे मात्रै किसान हुन्छन्, किसान मूर्ख हुन्छन् र किसानका छोराहरूलाई अवसर दिनुपर्छ, पढाउनु पर्छ भन्ने कुरोलाई हटाएर अब शिक्षित युवाहरूलाई कसरी कृषिमा अवसर दिने, कसरी प्रेरित गर्ने खालका योजनाहरू नगरले ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। इनरुवाको भूमि हेर्नुभयो भने, इनरुवाको क्षेत्रफल हेर्नुभयो भने यो जनगणना नभएर पनि हामीलाई ठुलो घाटा लागेको छ।
राष्ट्रिय योजना आयोग।
दुःख सुख दुःख तपाईँले हेर्ने कर्तव्य हो र यसैले मेरो बिन्ती छ सम्पूर्ण नगरपालिकाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू जहिले पनि फुटेर होइन, एकजुट भएर अगाडि बढ्नुहोस्। र।
हामीले नगर परिषदको उद्घाटन गर्यौँ। उद्घाटन सत्रमा हामी आज सहभागी भइरहेका छौँ। अब स्वाभाविकै रूपले भोलिदेखि तपाईँहरूले यी 77-78 को वार्षिक नीति तथा कार्यक्रममा तपाईँहरूको छलफल भोलिदेखि सुरु हुनेछ र अब तपाईँहरू परिपक्व पनि भइसक्नु भएको छ। आधाभन्दा अलिकति बढी उमेर गयो। अब तपाईँहरूलाई के छुट छैन भने नयाँ थियौँ, जानेनौँ, सिकेनौँ, सिक्दैछौँ भन्ने अलिक छुट छैन अब तपाईँहरूलाई। अब तपाईँहरू आधा, मैले भने आधा उमेर तपाईँहरूले बिताइसक्नु भएको छ। तर त्यसले गर्दा तपाईँहरूले बनाउने बजेट, अब बन्ने बजेट सन्तुलित हुनेछ र तपाईँहरूले हेर्ने दृष्टिकोण, तपाईँहरूले हेर्ने आँखा, चाहे त्यो बजारमा बस्ने जनता होस्, चाहे त्यो गाउँमा बस्ने जनता होस्, चाहे त्यो व्यवसाय गर्ने मान्छे होस्, चाहे त्यो कृषिमा काम गर्ने मान्छे होस्, चाहे ऊ हलो जोत्ने होस्, चाहे ऊ कपडा बेच्ने होस्, सबैको लागि बराबरीको दृष्टिकोण तपाईँहरूले राख्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
कार्यकारिणी अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू।
भए गरेका र हुने गरेका कुराहरू मैले अहिले उपमेयरज्यूबाट सुने। मसँग रेकर्डेड कुरा केही थिएन, मेरो हातमा कुनै चिलकटो छैन। म इनरुवा नगरवासीको हैसियतले, नगर कमिटीको अध्यक्षको हैसियतले मेरा पनि आफ्ना अवस्थाहरू थिए। म 2-4 दिन अगाडि यो प्राप्त गरेदेखि केही कुरा पढौँ, केही अध्ययन गरौँ, नगरपालिकालाई केही साथ सहयोगका कुरा गरौँ भन्ने अपेक्षा थियो, तर त्यो प्राप्त गर्न सकिनँ। यस भन्नेमा नगर कमिटीको अध्यक्षको हैसियतले दुःख व्यक्त गर्दछु।
म यस गरिमामय सभामा हजुरहरूलाई स्वागत मन्तव्य दिन यहाँ उपस्थित छु। एउटा कुरो हामीले के बुझ्नुपर्छ भने योभन्दा अगाडिका नगरसभामा पनि यसै गरी म उपस्थित थिएँ र आज पनि म यस गरिमामय नगरसभामा उपस्थित भएको छु। तर आज यो एउटा नगरपालिका मात्र होइन, आज एउटा देश मात्र होइन, आज सिङ्गो विश्व एउटा विषम परिस्थितिबाट गुज्रिरहेको छ। त्यसमा अग्रपंक्तिमा भूमिका निर्वाह गर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र जनप्रतिनिधि समान ढङ्गले हामी प्रस्तुत भयौँ।
क्षेत्रको तर्फबाट, इनरुवा उद्योग वाणिज्य सङ्घको तर्फबाट पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। थोरै समयमा अघि नै उद्घोषकजीले भनिसक्नु भएको छ, निरूपणले, कि 3 मिनटभन्दा बढी नलिदिनु होला। तथापि पनि त्यही समयमा धेरै कुराहरू नराखिकन व्यापार व्यवसायीसँग सम्बन्धित केही कुराहरू अहिले सुनेको लगभग 1 अर्बको बजेट, थोरै पैसा कम 1 अर्बको बजेट, र त्यसमा दुई तिनवटा कुरा पढ्दै जाँदाखेरि उपमेयरसँग मैले यी सुनेको भरमा व्यवसायी करमा छुटको कुरा ल्याइदिनु भएको छ। त्यसप्रति इनरुवा नगरपालिका, इनरुवा नगर सभामा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर त्यो डिटेल के होला भोलि पर्सि त्यो पनि आउँछ, त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु।
नगरसभा अलिक चुनौतीको अवस्थामा सम्पन्न गर्न गइरहेका छौँ। भर्खरै कोभिड-19 को विश्वव्यापी प्रकोप र त्यसको व्यवस्थापनका निमित्त भएको जनधनको क्षति त्यस क्रममा र बेहोर्नु परेको आर्थिक क्षतिलाई मध्यनजर गर्दै हामीले सोसँग कसरी पार पाउने, कसरी चाहिँ त्यस आर्थिक क्षतिलाई न्यूनीकरण गर्दै पुनर्स्थापना गरी राष्ट्र र यस नगरको आर्थिक समृद्धिको बाटोमा बढाउने भन्ने विषयलाई अङ्गीकार गर्दै सो नीतिलाई अघि भर्खरै उपमेयरज्यूले चाहिँ जुन नीति तथा कार्यक्रम र बजेटका जुन उपलब्धि गर्नुपर्ने आयामहरूका विषयमा बोल्नु भएको छ, हामी यस विषयमा गम्भीर ढङ्गले लागेर चाहिँ बजेट प्रस्तुत गर्न र सो बजेटमा चाहिँ त्यस विषयलाई सम्बोधन गर्न लागि परेका छौँ।
3 वर्षको कार्यकाल पुरा गर्न गइरहेका छौँ र बजेट निर्माणको पहिलो यो खुला सत्र नीति तथा कार्यक्रममा उपस्थित भएका छौँ। अवश्य नै यो परिच्छेदलाई इन्द्रवासी आम जनताहरूले बडो गम्भीर ढङ्गले हेरिरहनु भएको छ कि हामीले हाम्रो इनरुवाभित्रका बजेट नीति कार्यक्रमहरू कस्तो ल्याउँछौँ र इनरुवावासीहरू कतिको हर्षोल्लास हुनुहुन्छ भन्ने कुरो गम्भीर विषय पनि हो।
कृपया ताली बजाएर सम्मान प्रकट गरिदिनु हुन।